प्रेरितहरूको कार्य-विवरण अध्याय 7। स्टेफनको भाषण। महापुरोहितले सोधे, यी कुरा साँचा हुन् कि? स्टेफनले भने, दाजुभाइ तथा पूज्यजन हो, सुन्नुहोस्। हारानमा बसोबास गर्नुभन्दा अघि मेसोपोटामियामा छँदै हाम्रा पुर्खा अब्राहमलाई महिमामण्डित परमेश्वरले दर्शन दिएर भन्नुभयो, आफ्नो जन्मभूमि र कुल कुटुम्बदेखि निस्केर मैले देखाउन लागेको मुलुकमा जाऊ। तब उनी काल्दिया भूमिबाट निस्केर हारानमा गई बसोबासो गर्न लागे। त्यहाँबाट उनका पिताको मृत्युपछि तपाईहरू अहिले बस्नुभएको यस मुलुकमा उनलाई परमेश्वरले सार्नुभयो। तर यहाँ उनलाई आफ्नो भन्नु जग्गा जमिन केही दिनु भएन, एक पाइलो जमिनसम्म दिनु भएन। कुनै सन्तान थिएनन्, तापनि उनलाई र पछि उनका सन्तान दर सन्तानलाई यो मुलुक निजी पार्न दिने वचन दिनुभयो। परमेश्वरले यसो भन्नुभयो, उनका सन्तानहरू परदेशमा परदेशी भई बस्नेछन्। 400 वर्षसम्म यिनीहरूलाई कमारो पारी थिचोमिचो गर्नेछन्, तर यिनीहरू कमारो भएको त्यस राष्ट्रको म निर्णय गर्नेछु। परमेश्वरले भन्नुभयो, त्यसपछि यिनीहरू निस्केर आई यसै मुलुकमा मेरो उपासना गर्नेछन्। त्यसपछि तिनलाई उहाँले सुन्नतको विधान दिनुभयो। एसाउले इजाकलाई जन्म दिएपछि अब्राहमले आठौँ दिनमा उनको सुन्नत गरिदिए। इजाकले याकूब र याकूबले 12 कुलपिता हुने आफ्ना 12 छोराहरूको सुन्नत गरिदिए। जोसेफ। आरिसमा परेर ती कुलपिताहरूले जोसेफलाई मिश्रमा बेची पठाए, तर परमेश्वर जोसेफसँग हुनुहुन्थ्यो र उहाँले नै उनलाई जम्मै दुःख कष्टबाट मुक्त गरिदिनुभयो। मिश्रका राजा फरुनका नजरमा उनलाई उहाँले अनुग्रह र ज्ञान दिनुभयो र फरुनले उनलाई मिश्रको आफ्ना सारा परिवारको अधिपति बनाए। सारा मिश्र र कनानमा अब ठूलो अनिकाल पर्यो र महादुःख कष्ट आइपर्यो। हाम्रा पुर्खाहरूले अन्न पानी पाएनन्। मिश्रमा अन्न पाइन्छ भन्ने सुनेर याकुबले पहिलो पल्ट हाम्रा पुर्खाहरूलाई त्यहाँ पठाए। दोस्रो पल्ट जाँदा जोसेफका दाजुभाइहरूले जोसेफलाई चिने र फरुनले पनि जोसेफका परिवारको परिचय पाए। जोसेफले आफ्ना पिता याकुब र आफन्तहरू सबैलाई लिन पठाए। तिनीहरू जम्मा 75 जना थिए। याकुब पनि मिश्रमा झरे। उनको र हाम्रा पुर्खाहरूको त्यहीँ मृत्यु भयो। ती सेकेममा लगिए र सेकेममा हमोरका सन्तानबाट अब्राहमले चाँदीका केही रुपियाँ तिरेर चिहानको लागि किनेको जमिनमा राखिए। मोइजा। अब परमेश्वरले अब्राहमलाई दिएको प्रतिज्ञा पूरा गरिने समय नजिकै आउँदा मिश्रमा हाम्रा मानिसहरू धेरै गुणा बढेर जाँदै थिए। तर मिश्रमा अर्को राजा भए, तिनले जोसेफलाई जान्दैनथिए। तिनले हाम्रो जातिसँग बडो धूर्त व्यवहार गरे। हाम्रा जाति बाँच्न नसकोस् भनी हाम्रा पुर्खाहरूमाथि थिचोमिचो गरी यिनका बालकहरूलाई बाहिर फ्याँकिराख्न बाध्य गराए। यसै समयमा मोइजाको जन्म भयो। परमेश्वरको नजरमा पनि उनी मनोहर थिए। 3 महिनासम्म आफ्नै पिताको घरमा उनको लालन पालन भयो। उनलाई बाहिर फ्याँकिँदा फरोनकी छोरीले उनलाई काख लिइन् र आफ्नै पुत्र झैँ पालनपोषण गरिन्। मोइजा मिश्रीहरूको सम्पूर्ण दर्शनशास्त्रमा शिक्षित तथा बोल्नमा र कर्मकौशलमा बिछट्ट प्रभावशाली भए। आफू 40 वर्षको हुँदा आफ्ना इजरायली दाजुभाइहरूलाई के कसो छ भनी हेर्ने इच्छा उनको मनमा आयो। एकजनामाथि अत्याचार भइरहेको देखेर उनले त्यसको ओड पछि तथा त्यस मिश्रीलाई मारी यसरी थिचिएको व्यक्तिको साटो फेरे। अब त परमेश्वरले उनैको हातद्वारा तिनीहरूको मुक्ति गराउन लागेको कुरा आफ्ना दाजुभाइहरूले बुझे होलान् भन्ने उनले सम्झे, तर तिनीहरूले चाहिँ बुझेकै थिएनन्। अर्को दिन तिनीहरू दुईजना आपसमा लडिरहेको भेट्दा शान्ति गराउन मिलाउने कोसिस गर्दै उनले भने, हेर मानिसहरू हो, तिमीहरू सबै भाइ भाइ किन यसरी आफै आफै मारामार गर्छौ? तर आफ्नो छिमेकीमाथि थिचोमिचो गरिरहेको मानिसले मोइजालाई एकातिर घचेर्दै भन्यो, तिमीलाई चाहिँ हाम्रो ठिट्टा बिचारी हुन कसले लगायो? हिजो त्यस मिश्रीलाई मारे जस्तै मलाई पनि मार्ने मन छ कि कसो हो? यो सुनेर मोइजा त्यहाँबाट भागे र मिदियान मुलुकमा परदेशी भएर बसे। त्यहीँ उनका दुई पुत्रहरूको जन्म भयो। 40 वर्षपछि सिनाई पर्वतको मरुभूमिमा एउटा जलिरहेका पोथ्राको ज्वालामा एकजना स्वर्गदूतले उनलाई दर्शन दिए। यस्तो दृश्य देख्दा मोइजा छक्क परे र नियालेर हेर्न नजिकै पुग्दा प्रभुको वचन सुनियो, म हुँ तिम्रा पुर्खाहरूको परमेश्वर, अब्राहम, इसाक र याकुबका परमेश्वर। मोइजालाई लुक लुक कम्प छुट्यो। उनको हेर्ने आँटै आएन। प्रभुले उनलाई भन्नुभयो, तिमी उभिरहेको यो स्थान पवित्र स्थान हो। खुट्टाको चप्पल फुकाल। मेरा मानिसहरूमाथि भइरहेको अत्याचार मैले देखिहाले, तिनीहरूको आर्तनाद पनि सुनिहाले र म तिनीहरूलाई मुक्त पार्न झरेको छु। यता हेर, म तिमीलाई अब मिश्र देशमा पठाउनेछु। यिनै मोइजालाई तिमीलाई चाहिँ हाम्रो ठिट्टा बिचारी कसले बनायो भनी तिनीहरूले अस्वीकार गरेका थिए। अहिले यिनैलाई पोथ्रामा दर्शन दिने स्वर्गदूतद्वारा परमेश्वरले ठिट्टा र मुक्तिदाता बनाई पठाउनुभयो। यिनै व्यक्ति हुन् 40 वर्षसम्म चमत्कार र चिन्हहरू देखाउँदै मिश्र देशबाट तथा लाल समुद्र र मरुभूमिबाट तिनीहरूलाई बाहिर लैजाने। यिनै मोइजा हुन् इजरायलीहरूलाई यसो भन्ने, तिमीहरूका दाजुभाइको माझबाट परमेश्वरले एकजना प्रवक्ताको उत्थान गर्नुहुनेछ, मेरो उत्थान गरे झैँ। मरुभूमिमा भएको सभामा यिनै हुन् आफूसँग सिनाई पहाडमा बोल्ने स्वर्गदूत र हाम्रा पुर्खाहरूको मध्यस्थ हुने। यिनै हुन् हामीलाई दिनुका निम्ति जीवनप्रद वचनहरू पाउने। तर हाम्रा पुर्खाहरूले उनले भनेको नमान्ने भए, र उनलाई पन्साएर मिश्र नै फर्केर जाने मनसुबा गरे। तिनीहरूले अरुणलाई भने, हाम्रो निम्ति बाटो देखाइदिने देवताहरू बनाउनुहोस्। हामीलाई मिश्र देशबाट बाहिर ल्याउने यी मोइजालाई के भयो के हामी जान्दैनौँ। त्यसै बेला हो एउटा बाछोको मूर्ति बनाएको र त्यसको अघि बलि चढाएको, आफ्नै हातले बनाएकोमा आनन्द मनाएको। परमेश्वर तिनीहरूदेखि विमुख भई तिनीहरूलाई स्वर्गमा तारा नक्षत्रहरूका उपासना गर्न छोडिदिनुभयो।
प्रवक्ताहरूको ग्रन्थमा लेखिएकै जस्तो भयो। हे इस्राएल परिवार, ती 40 वर्षसम्म मरुभूमिमा मलाई नै तिमीले पशुबलि र यज्ञबलि चढायौ कि? तिमीहरू त बरु मोलोकको तम्बु, आफ्ना देवता रिफनको तारा र आफूले पूजा गर्न बनाएका मूर्तिहरू बोक्नेहरूमा थियौ। तसर्थ टाढा ब्याबिलन पारी म तिमीहरूलाई धपाउनेछु। मन्दिर। मरुभूमिमा हाम्रा पुर्खाहरूसँग साक्षी तम्बु थिए। मोइजाले नमुना देखे जस्तै त्यो तम्बु बनाउने चाँचो मोइजासँग परमेश्वरले नै मिलाइदिनु भएको थियो। यो तम्बु हाम्रा पुर्खाहरूले क्रमशः उत्तराधिकारमा पाउँदै आए र हाम्रा पुर्खाहरूभन्दा पहिल्यै परमेश्वरबाट लखेटिएका अन्य जातिहरूको मुलुकलाई जसुवाको अगुवाईमा हस्तक्षेप गर्दा पुर्खाहरूले त्यो तम्बु त्यहाँ ल्याए। दाउदको समयसम्मै त्यहाँ रहिरह्यो। दाउदले परमेश्वरको अनुग्रह पाएका थिए र याकुबका परमेश्वरको निम्ति वासस्थान बनाउन सकिन्छ कि भनी परमेश्वरलाई अनुरोध गरेका थिए। तर परमेश्वरको निम्ति भवन निर्माण गर्ने सुलेमान भए। हुन त हातले बनाएको भवनमा सर्वोच्च वास गर्नुहुन्न। प्रवक्ताहरूले पनि भनेकै छन्, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउको पाउदान। कस्तो भवन मेरो निम्ति निर्माण गर्ने, कुन चाहिँ होला मेरो विश्राम स्थान? प्रभु भन्नुहुन्छ, मेरै हातले बनाएका होइनन् र यी सबै। उपसंहार। हे ढिठ, सुन्न बुझ्न नचाहने नास्तिकहरू हो, तिमीहरू सदैव पवित्र आत्माको विरोध गर्नेहरू हौ। जस्तो पुर्खाहरू त्यस्तै तिमीहरू। तिमीहरूका पुर्खाहरूले नसताएको कुन चाहिँ प्रवक्ता थिए र? परम सत्कर्मीहरूको आगमनको पूर्ववाणी गर्नेहरूलाई पनि तिमीहरूले मारे। त्यही परम सत्कर्मीकै विश्वासघाती र ज्यानमारा तिमीहरू पनि भएका छौ। स्वर्गदूतले दिँदा तिमीहरूले विधान पायौ र पनि पालन गरेकै छैनौ। स्टेफनलाई ढुङ्गा हिर्काएको। यो कुरा सुनेर तिनीहरूको मुटु खायो। तिनीहरूले रिसले दारा किटे। तर पवित्र आत्माले परिपूर्ण भई आँखा एकोहोरो पारेर स्टेफनले स्वर्गतर्फ हेरे। उनले परमेश्वरको महिमा देखे र यीशुलाई परमेश्वरका दाहिनेतर्फ विराजित देखे। तब उनले भने, ऊ, म त स्वर्ग उघ्रिएको देख्छु, मानव पुत्र परमेश्वरको दाहिनेतर्फ विराजित देख्छु। तर तिनीहरू सबै ठूलो स्वरले चिच्याउँदै कान थुन्दै उनीमाथि एकैचोटि जाइलागे। उनलाई सहरदेखि बाहिर निकालेर ढुङ्गाले हिर्काउन लागे। साक्षीहरूले आफ्नो लुगाफाटो साउल नाम भएका एकजना युवकका खुट्टानेर राखिदिए। तिनीहरूले यसरी स्टेफनलाई हिर्काइरहँदा स्टेफनले यसो भन्दै प्रार्थना गरे, प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। फेरि घुँडा टेकेर चर्को स्वरमा उनी कराए, प्रभु, यो पाप तिनीहरूको टाउकामा नपार्नुहोस्। यति भनी ती महानिन्द्रामा परे। साउल तिनका मृत्युको समर्थक थिए।